दर्शकवृन्द, मोरङ रतुवामाई नगरपालिका वडा नम्बर 9 का एक ढुंगाना परिवारको यो दुःखद दृश्य देख्दा जो कसैको आँसु नरसाउला भन्न सकिन्न। ढुंगाना परिवारका 5 छोराछोरी छन्, सबै अपाङ्ग छन्, केही गर्न सक्दैनन्। बुढो उमेरमा पनि जवान छोराछोरीलाई हेरचाह, दिसा पिसाब खुवाउनु पिउनु पर्ने काँधमा आएको छ। धेरैजसो दिनहरू दृश्यमा देखिएका आफ्ना अपाङ्ग 5 छोराछोरीको हेरचाह स्याहार चकारमा बित्ने गर्छ। यो भगवानको लीला कस्तो है? छोराछोरीले पाल्नु पर्ने उमेरमा छोराछोरीलाई नै हेरचाह गर्नुपर्दा कुन बाबुआमाको हृदय नरोला? ढुंगाना परिवारलाई एउटा चिन्ता छ, हामी बाबुआमा बाँचुन्जेल त हाम्रा 5 अपाङ्ग छोराछोरीलाई हेरचाह गर्छौँ, तर हामी मरेपछि कसले हेरिदेला? यो भनाइ कति मर्मस्पर्शी, कति दुःखद लाग्दो छ। बिरामले थलिएका बाबुलाई हरेक दिन यही कुराले सताउँछ। केही महिना अगाडि पत्रकार किशोर श्रेष्ठले ढुंगाना परिवारको भिडियो खिचेर युट्युबमा अपलोड गरेका थिए। त्यही भिडियो मन छोएर अमेरिका बस्नुहुने नैना आचार्यले आर्थिक सहयोग गरेका छन्।
भाइले अलिक मद्दत गरेको छ, अब पकाऊ भनेको छ, बनाइदिन्छु।
यो
यिनीहरूलाई अब त्यो के अरे खाने उता भएका छन्, किनेर ल्याइदिन्छु लुगा यिनीहरू लगाइदिन्छु। उहाँ भाइलाई धर्म होस्, राम्रो होस्, भगवान्ले कल्याण गरून्।
हामीले हजुर त्यही त दाइ एकदमै सहयोगी हुनुहुन्छ होइन।
त्यो हामीलाई यस्तो भइहाल्यो, हामीलाई त्यस्तो भइहाल्यो। यिनीहरूलाई लुगाफाटा छन्, जम्मै कता च्यातेका छन्, ल्याएर किनेर ल्याएर लगाइदिन्छु। त्यही उहाँ घरमा
जस्तो हामीले भिडियो बनाइसकेपछि हामीसँगै आउनुभएका SP3 कादन्य दाईले पनि प्रत्येक महिना केही सहयोग गर्ने भनेर कसैले भन्नुभएको छ भनेर त उहाँहरू आइसक्नुभयो? आउनुभएको छैन।
आउनुभएको छैन।
तपाईँ आउनु
उहाँहरू पक्कै पनि आउनुहुन्छ होला उहाँहरू पनि। के छ अहिले नगरपालिकाबाट कति सहयोग पाउँदै हुनुहुन्छ?
नगर
होइन, नगरपालिकाले बनाइदिनु भएको
नगर आर्थिक सहयोग के छ त्यस पछाडि यता पाउनु भएको छैन है?
आर्थिक सहयोग अहिले दिएको छैन। अब यो नयाँ नयाँ बजेटमा दिनुभयो भने मिल्ने कुरो हो।
अहिले
तपाईँको जम्मा 5जना छोराछोरी अपाङ्ग हुनुहुन्छ होइन त? केही गर्न सक्नुहुन्न उहाँहरू। जस्तो दैनिकी उहाँहरूको कसरी बित्छ, कसरी तपाईँले 5जनालाई?
बिहान उठ्छन् अनि अब रुन्छन्, अनि जसो ल्यायो खाना दियो, अनि भात सकेपछि भात बनायो, अनि एउटाले उता त्यो अर्को कुद्नेले दिसा गर्छ चार पाँच त्यसलाई धोयो, अनि हतार हतार गरेर नसकिन यिनीहरूलाई पकायो खुवायो।
हजुर हजुर
अब गाई नपाल्यो भने दुध दिनु पऱ्यो। अहिले 10,000 दुध किनिसकेको छु मैले अहिले चैतदेखि गाई छाडेको छु।
हजुर
अहिले अब गाईले दैनिक खर्च अब त्यस्तो मैले हिसाबै।
दैनिक खर्च कति हुन्छ तपाईँहरूको?